हेलो गाइज, सदा चाहिँ आज पनि उपस्थित भएको छु म सुनिल। अबदेखि म तपाईहरु समक्ष टेक्निकल कुराहरू लिएर आउनेछु। सो सुरुवात गरौँ यस च्यानलमा अनबक्सिङबाट। आज मैले तपाईहरुलाई माइक्रोफोनको बारेमा अनबक्सिङ दिन गइरहेको छु। सो माइक्रोफोन रहेको छ बोयाको M1 microphone. रेकर्डिङको लागि यो एकदमै राम्रो छ। यसबाट रेकर्डिङ गर्दा कस्तो आवाज आउँछ, कस्तो भोइस कस्तो क्याप्चर गर्छ, भिडियोको अन्तिममा देखाउनेछु। सबैभन्दा पहिले यसलाई अनबक्सिङ गरेर हेरौँ। So let's start.
So box खोलौँ। सो हेरौँ, यो युजर म्यानुअल हो माइक्रोफोनको बारेमा। तपाईहरुलाई केही पर्छ भने यसमा हेर्न सक्नुहुन्छ। Wow, so cute bag. र यसभित्र के के रहेको छ हेरौँ। यहाँ मैले भेटाएँ नोटिस, यो स्विचको बारेमा छ। स्मार्टफोनको लागि गर्दा कस्तो स्विच बनाउने र क्यामेराहरूको लागि बनाउँदाखेरि कस्तो स्विच बनाउने भन्ने बारे यसमा नोटिस दिएको छ। अब ब्याग खोलेर हेरौँ, ब्यागभित्र के रहेको छ, कस्तो रहेको छ। मलाई खुल्दुली लाग्यो। फाइनली यो हो माइक्रोफोन। सो अब प्याकेटभित्र हेरौँ के के छ। यो रहेछ एक्स्ट्रा ब्याट्री माइक्रोफोनको लागि। र यसै गरी अर्को रहेको छ क्लोथिङ क्लिप, यो कपडामा अड्डाएर कुरा गर्नलाई हो। र अर्को रहेको छ फोम वाइन स्क्रिन। र अर्को रहेको छ
1/4 इन्चको प्लगिङ एडाप्टर हो यो।
सो यति नै रहेको छ। अब यसलाई म तपाईहरु समक्ष जोडेर देखाउने छु।
क्लिपलाई यो बिचमा छिराइदिनु होला र यो माइक्रोफोनको यहाँ हेर्नुहोस्, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। माथि यो स्लाइडलाई माथि स्विच गर्यो भने क्यामेरामा रेकर्ड गर्दाखेरि यो युज हुन्छ र तल सार्ने हो भने स्मार्टफोनमा रेकर्ड गर्नलाई युज हुन्छ। ध्यान दिनु होला, यहाँ पनि लेखिएको छ, हेर्न सक्नुहुन्छ। यसै गरी यहाँ ब्याकमा हेर्न सक्नुहुन्छ। माइक्रोफोन अब युज गर्नलाई रेडी भइसकेको छ। यसले क्लोथमा क्लिप गर्नु, यसरी क्लिप गर्न सक्नुहुन्छ। सो अनबक्सिङ तपाईँले हेरिसक्नु भएको छ। अब म तपाईँलाई भोइस टेस्ट दिन गइरहेको छु मेरो स्मार्टफोनबाट र बोयाको यो माइक्रोफोनबाट रेकर्ड गर्दाखेरि कतिको डिफ्रेन्ट हुँदो रहेछ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले तपाईँहरूले सुन्दै हुनुहुन्छ मोबाइल फोनबाट रेकर्ड गरेको भोइस। अहिले तपाईँहरूले सुन्दै हुनुहुन्छ बोयाको M1।
So guys, आजलाई भिडियो यति नै।
रेकर्ड गरिएको भोइस।
अर्को भिडियोमा यस्तै नयाँ जानकारीमूलक भिडियोसहित भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।